महिनावारी हुँदा एकदमै पेट दुख्छ, के यो केही समस्या हो भनेर धेरैजनाले सोध्नुहुन्छ। आज त्यसको बारेमा कुरा गरौँ। नमस्ते, म डाक्टर नेहा होमागाई, इन्दिरा आइभीएफ नेपालबाट। महिनावारी हुँदाखेरि पेट दुख्नेलाई डिस्मेनोरिया भनिन्छ मेडिकल टर्ममा, र यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ प्राइमेरी डिस्मेनोरिया, एउटा हुन्छ secondary dysmenorrhoea. Primary dysmenorrhoea normally young फिमेल्सहरूमा हुन्छ, पिरियड सुरु भए लगत्तै हुन्छ, पिरियड सुरुभन्दा अगाडि त्यति धेरै हुँदैन, होइन। अनि उनीहरूको चाहिँ यो डिस्मेनोरिया हुँदाखेरि चाहिँ खासै अल्ट्रासाउन्डहरू गर्दा, केही जाँच गर्दा खासै त्यस्तो समस्याहरू देख्दैन र पछि गएर आफै एउटा बच्चा भएपछि, नर्मल डेलिभरीहरू भएपछि आफै त्यो ठिक भएर जान्छ र त्यसको लागि त्यस्तो धेरै डराउनु पर्दैन। त्यो कम गर्नको लागि मेडिसिनहरू खान सक्नुहुन्छ डक्टरको सल्लाह बमोजिम, साथै अरू पनि हट सुपहरू खाने, तातो पानी ब्यागहरूले सेक्ने त्यस्तोहरू गर्न सक्नुहुन्छ। यसको लागि त्यति धेरै डराउनु परेन। तर अर्को किसिमको डिस्मेनोरिया हुन्छ जसलाई सेकेन्डरी डिस्मेनोरिया भनिन्छ। त्यो चाहिँ नर्मली अलिकति पहिला चाहिँ डिस्मेनोरिया थिएन, पछि गएर त्यस्तो डेभलप हुन्छ, होइन। पहिला चाहिँ पिरियड्स हुँदा दुख्दैन थियो, पछि दुख्न थाल्यो भने हुन्छ। अल्ट्रासाउन्ड गर्दा पनि त्यस्तो महिलाहरूमा एडिनोमायोसिस कि त एन्डोमेट्रियोसिस कि त फाइब्रोइड्सहरू, सबम्युकोसल फाइब्रोइड्स त्यस्तोहरू देखिन सक्छ। त्यो चाहिँ प्याथोलोजिकल भयो, यानि केही समस्याले गर्दाखेरि यस्तो डिस्मेनोरिया भएको हुनसक्छ र त्यो सहज गर्नलाई त्यो सम्बन्धी ट्रिटमेन्टै गराउनुपर्छ। तपाईँलाई पनि अरू केही गाइनोकोलोजी सम्बन्धी अथवा इन्फर्टिलिटी सम्बन्धी केही प्रश्न सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ।